नमस्कार। आज सोमबार 9 बजे र 5 मिनट जाँदा तपाईहरूको स्क्रिन सेटमा म आइसकेको छु पाका कुरा लिएर। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा धेरैजना ज्येष्ठ नागरिकहरू जीवनलाई एकदम रूपान्तरण गर्छु, समाजलाई रूपान्तरण गर्छु, घर परिवार र व्यवहारहरूमा चाहिँ धेरै कुराहरू परिवर्तन गर्छु भन्ने ज्येष्ठ नागरिकहरू, आमा बुवाहरू धेरैजना आइसक्नु भएको छ। आज पनि म तपाईँहरूको माझमा यस्तो व्यक्तित्वलाई ल्याउँदैछु जो विक्रम सम्वत 1998 सालमा जन्मिएर विभिन्न कार्यहरूमा सक्रिय भएर समाज परिवर्तन र रूपान्तरणको लागि हिँड्नुभएका योद्धा भन्न रुचाउँछु म। 82 वर्ष पुरा भएर 83 वर्षमा प्रवेश गर्नुभएको हामीसित हुनुहुन्छ यतिखेर भरतराज बराल। यहाँलाई स्वागत गरेँ।
नमस्कार सम्पूर्ण तपाईँहरूको यस कलाविदलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
82 वर्ष पुगेर 83 लाग्नुभयो,
लागेर हिँड्दैछु।
1998 साल।
हजुर
1998 साल।
हजुर।
के छ स्वास्थ्यमा समस्याहरू के?
समस्या केही छैन, एउटा प्रेसर छ, अनि त्यसपछि थाइरोइड छ, अनि प्रोस्टेट साधारणतया छ, त्यति
ए प्रोस्टेटले पनि धेरै दुःख दिएको छ।
छैन त्यस्तो खास। औषधि उपचारहरू गरिरहेको छु।
सुरु सुरुमा यो प्रेसर सुगरलाई ठुलो रोगको रूपमा पनि लिइन्छ नि त, दीर्घ रोग हो होइन?
लिन्छ। मैले चाहिँ साधारणतया ए केही होइन यसैलाई नै भनेर एउटा घरेलु दवा जस्तो किसिमले तातो पानी खाने, औषध उपचार घरेलु गर्ने त्यस्तै क्रममाहरू गरिरहेको थिएँ। अहिले चाहिँ 2-4 वर्ष भयो। अनि यो क्रमिक रूपमा एलोपेथिक डक्टरहरूबाट परामर्श देखाएर जाँच गरेर लिँदैछु।
ए पहिला पहिला चाहिँ घरेलु उपचार लिनु।
घरेलु उपचारहरू खासै केही पनि पर्दैन पनि थियो, त्यस्तै हो। म बढ्ता अलिकति हिँड्थेँ पनि, बढ्ता हिँड्छु पनि अहिले पनि, बढी मेरो हिँडाइ नै बढ्ता हुन्थ्यो। त्यसले गर्दा पनि मलाई अलिकति सरल हो कि जस्तो लाग्छ।
ए भनेपछि मानिसको जीवनमा हिँड्नु चाहिँ कसरत,
हिँड्नु अनिवार्य छ, क्रसर त्यो नै एक्सर्साइज हो मेरो दृष्टिकोणबाट चाहिँ।
त्यसले चाहिँ रोग लाग्दैन।
रोगलाई धेरै पर पन्छाउँछ, लाग्दैन भन्न म सक्दिनँ, रोगलाई धेरै पर पन्छाउँछ।
रोग त एउटा बहाना पनि हो नि।
बहाना पनि हो, बहमता पनि हो, मान्छे बहममा पनि बहन सक्छ, तर त्यसलाई रोग लाग्यो भनेर त्यसको पछि दौडिनु चाहिँ मिलेन, हुँदैन पनि।
आहा आहा है।
हजुर,
कहिलेकाहीँ मलाई प्रेसर छ, मलाई प्रोस्टेट छ, मलाई चाहिँ थाइरोइड छ भनेर कतै पाहुना लाग्न जाँदाखेरि समस्या आफूलाई लाग्छै लाग्दैन?
मलाई त्यो समस्या के भनेदेखि पोस्टेजको समस्याले मात्रै पाउन लाग्दा गाह्रो हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ, तर जहाँ पाउन लाग्छु त्यहाँ पनि केही गाह्रो पर्दैन मलाई, किन म आफै सजिलो बन्छु। सजिलो बन्नु मान्छेको लागि, सरलीकरण बन्नु मान्छेको लागि सरल रहेछ र उपाय पनि रहेछ।
आहा
त्यसले गर्दा मलाई सजिलो भएको छ, काहीँ केही त्यस्तो अप्ठ्यारो पर्दैन।
है ए
कहिलेकाहीँ ट्राभल गर्दा चाहिँ अब धेरै टाढासम्म हिँड्दाखेरि मेरो बाथरुम जाने कार्यक्रम हुन्छ, त्यसले चाहिँ अलिकति 1-1.5 घन्टै नै रोकियो भने अलिकति अप्ठ्यारो चाहिँ पर्दछ त, त्यसले गर्दा अरू केही हुँदैन।
ए भनेपछि रोगसँग आफू,
आफू लडिरहने, रोगले आफूले नलडाउने कि आफूले रोगलाई लडाइरहने, पन्छाइरहने, त्यसलाई
रोगले आफूलाई नलडाउने भनेपछि पन्छेर गइरहेको छ है। यसको लागि त सबभन्दा पहिला त आफू मानसिक रूपमा सक्षम हुनु पर्यो नि
मानसिक रूपमा सक्षम र के भन्छ त्यसलाई आत्मविश्वास बढी बढाउनु पर्यो। जुनसुकै रोगलाई पनि आत्मविश्वास चाहिन्छ भन्छ डाक्टरहरू पनि, म त त्यही भन्छु, आत्मविश्वास चाहिँ बढी चाहिँदो रहेछ।
है।
हजुर
अब यहाँसँग कुराकानी गर्ने सिलसिलामा रोगसँगको कुरा गऱ्यौँ, अब कस्तो सकारात्मक सोच के यहाँको, अब यो उमेरसम्म आउँदाखेरि मलाई केही पनि भएको छैन, म गलेकै छुइनँ, मलाई गलाउँदैन।
हजुर। अहिलेसम्म म केटाकेटीहरूलाई मेरो परिवारहरूमा भन्छु, ए तिमीहरू रोगसँग त म लडिरहेको छु, तिमीहरू किन चिन्ता गर्छौ भन्छु म। म चिन्तामा लाग्दिनँ, चिन्तामा लाग्यो भने रोग लागेको छ भनेर म त्यसपछि पछि दौडिनँ। औषधि खाने, औषधि दिएको छ, औषधि खाने सिद्धियो,
चिन्ताले त ओछ्यानमा सुताउँछ नि त फेरि
सुताउँछ, चिन्ताले चितासम्म पुर्याउँछ भन्छन्, चिन्ता त लिन्न, म बिन्दास भएर बस्छु, सुत्छु, आरामसँग खान्छु, र एक छाक मात्रै खान्छु, फेरि म बिहान मात्रै खान्छु, बेलुका खान्न।
है। यहाँको जन्म? ए ए
म कहीँ पनि खान्न, बेलुका 5 बजे पछाडि केही खान्न, पानी पनि पिउँदिनँ।
ए कति वर्ष भयो?
दुध एक गिलास दुध चाहिँ मलाई सुत्ने बेलामा चाहिन्छ।
कति वर्ष भयो नखानु भएको?
म यो बेलुका नखानुको 8-10 वर्ष हो, 10 वर्ष जति भइसक्यो, 10 वर्ष बेलुका म खान्न।
ए
दिउँसो केही केही दिन्छन् खायो, बिहान चाहिँ टन्नै खाने, दाल भुजाहरू जो जो खाना हो त्यो चाहिँ सम्पूर्ण खाने। त्यसपछि अनि दिउँसो केही केही चिया खाइन्छ बढ्ता, र त्यो पनि डाक्टरले अहिले रोकिदियो। कफी खान्थेँ, कफी असाध्यै खानुपर्ने मलाई,
ए चिया प्रेसर हाईलाई कफीले अलि असर गर्छ।
त्यसले गर्दा डाक्टरले रोकिदियो। अहिले 2 महिनादेखि मैले कफी पनि छोडिदिएँ मैले।
ए ए
र चिया चाहिँ 2 कप खान्छु, 2-2.5 कप खान्छु। कहिलेकाहीँ साथी कहाँ जान्छ, अब त्यही नै हो है,
चिया त एउटा बहाना पनि हुन्छ साथीभाइ भेट्ने,
भेट्ने बहाना पनि भयो, राजनीतिक गर्ने प्रेरणाले अलिकति छोयो, त्यसले गर्दा चिया बढ्ता हुँदो रहेछ,
किनभने यो भेटघाट बढी भयो नि त है।
भेटघाट क्रममा बढ्ता हुन्छ। हजुर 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 हजुर।
सिन्धुलीमा जन्मिनु भयो,
म सिन्धुली ग्वालटारमा। हजुर हजुर, मेरो घर सिन्धुली।
ग्वालटार।
म सती आमाले प्रदान गरिएको घर 1888 भन्दा अगाडि बनेको घरको म प्रतिनिधि हुँ अहिले पनि।
सती आमाले
हजुर, मेरो घरबाट जुन घरमा अहिले म बसिरहेको छु त्यो घर मेरो सती गएको आमा, उहाँले सती जानुभएको उहाँ आमा
सती जानुभएको थियो त्यो बेला।
त्यो बेला 1888 भन्दा अगाडि भन्नुहुन्थ्यो बुवा आमाहरूले, हजुरबाहरूले। त्यसपछि त्यो सुने, त्यही आधारले म बोलिराखेको छु। त्यो मेरो अहिले
त्यो घर चाहिँ हजुरको कसको? त्यो हजुरको आमा चाहिँ सती जानुभएको?
होइन, मेरो जिजुमा म 7-8 पुस्ता भइसक्यो, 8 पुस्ता भइसक्यो म।
ए ए 8 पुस्ता अगाडि।
8 पुस्ताको घर म अहिले यथावत छ,
केही पनि भएको छैन।
केही भएको छैन, कुनै भूकम्पले लगेन।
अनि हाम्रो सतीले सरापेको देश भन्ने छ, सती गएको आमा आशिष दिएको घर हो कि त्यो सरापेको घर जस्तो लाग्छ?
हजुर, ले आशिष दिएको घर होइन, सरापेको होइन, आशिष दिएको। कुनै पुस्ताले पनि त्यहाँ बसेको मान्छेहरूले दुःख नपाउन्, दुई छाक खानालाई कहिले पनि अभाव नहोस् भनेर उहाँले आफूले लाएको सिन्दुर पुछेको ठेलो, ठेलो भन्छौँ हामी, त्यो ठेलोमा अझै पनि मैले पनि देखेको छु, त्यसलाई अहिले छोपिएको छ, अलिकति भुइँचालोको कारणले त्यो अलिकति मासतिर परेको, बुनतिर परेको छ, त्यो अझै पनि छ।
दुःख पाएको छैन, अभाव नहोस्। कस्तो लाग्छ है अहिले सुन्दाखेरि, कस्तो लाग्छ होला त्यतिखेरको सती?
अचम्म लाग्ला, अचम्म लाग्ला, आश्चर्य लाग्ला। मान्छे धेरै गएर हेर्छन्, अहिले आशीर्वाद लिन्छन् त्यही घरमा गएर। नचिने मान्छेहरू कति गएर त्यहाँ गएर यो सतीका घर कुन चाहिँ हो भन्छन्, सती घर।
बाध्य बनाउँथ्यो अरे नि त त्यतिखेर सती जानलाई त।
उहाँले खुसीले जानुभयो, बाध्य बना होइन, उहाँलाई खुसीले।
ए बाध्य बनाएको
अब 4 भाइ छोरा रहेछन्, 4 भाइ छोराहरूलाई सोध्नु भएको छ, आफ्नो आफ्नो किसिमले भन्नुभयो। कुनै भाइ कोही के भयो, कोही भाइ के भयो। त्यहाँ बस्ने मान्छेलाई चाहिँ, यो घरमा बस्ने मान्छेलाई चाहिँ कहिले पनि खानाको दुःख, सम्पत्तिको दुःख भन्ने अभाव नहोस् भनेर जानुभएको। उहाँले पुछेको सिन्दुर छँदैछ, त्यो आशिष दिएर जानुभएको घर।
अहिलेसम्म छ।
मैले मेरो भागमा परेको त्यही घर छ, म त्यही घरमा गएर बस्छु।
कस्तो भाग्यमानी,
खै भाग्यमानी नै भन्नु पऱ्यो, सतीले दिएको आमाको प्रसाद मैले अहिले आफूले नै भोग चलनमा गरेको छु।
कुनै दुःख पीडा
छैन, केही पनि छैन। त्यहाँ जाँदा आनन्द आउँछ। त्यो घरभित्र पस्दाखेरि तपाईँहरू अहिले मोडर्न घरमा बस्याभन्दा बढ्ता अनुभूति हुन्छ मलाई,
रमाइलो लाग्छ।
रमाइलो लाग्छ। गर्मीमा गयो भने एसीको काम दिन्छ, जाडामा गयो भने हिटरको काम दिन्छ। त्यहाँ त्यस्तो घर, इँटा माटोको घर।
माटोको घर, इँटा माटोको,
त्यतिखेर इँटा कसरी लग्यो होला,
पाकेको इँटा है।
पाकेको इँटा एकदम ठुलो चौडा छ।
अनि यहाँको स्कुल चाहिँ कहाँ पढ्नुभयो?
मैले धेरै ठाउँमा मेरो हजुरबा, मेरो मावलको हजुरबाले पढाउँछु भनेर ठाउँ ठाउँ घुमाउनु भयो। कहिले सिन्धुपाल्चोक चौतारा लानुभयो, कहिले पोखरा लानुभयो। 4 वर्ष म पोखरामा बसेँ। मेरो 3 वर्षदेखि लिएर हिँड्नु थाल्यो उहाँको पोखरामा।
हजुर
अब 7 सालसम्म त्यहीँ बसेँ। त्यसपछि अनि म घर आएँ। घर आएर बसेर पढेँ। कहिले जनकपुर बसेँ 5-6 महिना, 5-6 महिना यसरी बुवाले कहाँ पढाउन सकिन्छ, के गर्न सकिन्छ भने कुदाइरहनु भयो मलाई।
हजुर।
अब त्यतिखेर बुवा गाउँको मुखिया हुनुहुन्थ्यो, 5 सालको।
बुवा चाहिँ के गर्नुहुन्थ्यो? ए त्यो बेलाको मुखिया। अनि पढाइ स्कुल चाहिँ कस्तो हुन्थ्यो त्यो बेला?
स्कुल भनेको के होइन, स्कुल त राम्रै राम्रै हुन्थ्यो। घरमै राखेर मास्टर आएर पनि पढाए, दार्जिलिङको मास्टर आएर पनि पढाए मलाई। त्यहाँ नभएर बाले 13-14 सालतिर काठमाडौँ ल्याउनु भयो। काठमाडौँ ल्याएर मैले पद्मोदय हाई स्कुलमा 14 सालदेखि पढेको।
भनेपछि 15-16 वर्षको हुनुहुन्थ्यो।
हजुर, 14 15, त्यो 12 13 14 वर्ष जस्तै छ।
केमा के पढ्नुभयो त्यतिखेर, कतिमा पढ्नुभयो
मैले पहिले 6 क्लासमा पढेँ पाउँदैमा, 5 6 गाउँमै पढेँ।
पद्मोदयमा? त्योभन्दा अगाडि चाहिँ गाउँमै पढ्नुभयो?
स्कुलमा पढेको त मैले जनकपुरमा 6 महिना मात्रै पढेँ 11 सालमा।
कस्तो थियो स्कुल?
स्कुल त स्कुलै थियो नि, हाई स्कुल अहिले पनि छैन जनकपुरमा, त्यतिखेर थिएन।
राम्रै थियो?
अहिले गाउँमा त घरको एउटा कोठामा पढ्ने नै हो, त्यति हो।
चौरीमा त पढ्नु परेन।
चौडीमा चाहिँ अब घरको गाउँमा पढेको मान्छे चौडीमा पनि पढियो होला, त्यतिखेर याद छैन, कहीँ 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 बस्दाखेरि त पढियो होला।
अनि पद्मोदय पढ्दा पढ्दै काठमाडौँ नै बस्नुभयो?
काठमाडौँ नै बस्यो, काठमाडौँ पढ्यो त्यतिखेरदेखि नै 14 सालदेखि 18 सालमा म्याट्रिक दिएँ त्यहीँबाट।
18 सालमा दिनुभयो।
हजुर, हुनु न त्यो बुवा त उहीँ हुनुहुन्थ्यो, उहाँबाट आएर विद्यार्थी लाइफमा बसेर पढ्यौँ हामीले।
बुवा यतै हुनुहुन्थ्यो? यहाँ चाहिँ कोसँग बस्नुहुन्थ्यो?
यहाँ म अब पहिले दाजुभाइ हामी मेरो फुपूको छोरो भने भान्दाजुसँग बसेर पढेँ। भान्दाजुले नै मलाई राखेर राख्नुभयो। पछि राष्ट्रिय पञ्चायतको अध्यक्षसम्म हुनुभयो नवराज सुवेदी है, उहाँले नै म उहाँकै रेखदेखमा बसेर पढेँ मैले
हजुर। ए भनेपछि विद्यार्थी राजनीति पनि गर्नुभयो?
गरेँ। अब अस्ति मात्रै मैले 5-7 दिन पनि भएको छैन, दमननाथ ढुङ्गाना पहिले युनिभर्सिटीको प्रेसिडेन्ट मेरो नवराज सुवेदी, मेरो दाजु भान्दाजु प्रेसिडेन्ट, जोइन्ट सेक्रेटरी दमननाथ ढुङ्गाना, उहाँको प्रचारको लागि त्रिपुरेश्वर गएर प्रचार टाँस्ने ओर्ने गरियो, त्यति हो त्यहाँदेखि राजनीतिमा।
हो। ए हजुर, राजनीति
अनि 15 सालको राजनीतिमा अग्रसरता देखाइयो। दाजुभाइ नै उठेका थिए, मेरो सानो बुवा नै उठ्नु भएको थियो,
अग्रसरता देखाइयो।
अग्रसरता देखायो। मेरो दाजु नै पर्ने दाजु नै मेरो दाजु रामहरि बराल कम्युनिस्ट किसान सङ्गठनबाट उठ्नु भएको थियो। मेरो सानो बुवा काङ्ग्रेसबाट उठ्नु भएको थियो, कुलचन्द्र कोइराला।
प्रजातन्त्र ल्याउनुपर्छ भनेर लागि पर्नुभएको थियो नि त्यतिखेर पनि।
प्रजातन्त्र चाहिन्छ भन्ने कुरा चाहिँ महसुस थियो, लागि चाहिँ परेको थिएन 15 सालमा।
ए
यहाँ पढ्न आइसकेपछि अलिअलि अलिअलि अनुभूति बढ्दै गयो। अब त्यतिखेरको बिचमा गौरीशङ्कर छात्र समितिमा जनकपुर अञ्चलको खडा भयो, त्यसमा पनि नवराज सुवेदी नै पहिलो प्रेसिडेन्ट हुनुभयो, अध्यक्ष हुनुभयो।
प्रेसिडेन्ट।
त्यसपछि दोस्रोमा शिवबहादुर खड्का, सब मेरो अभिन्न मित्र, उहाँ अध्यक्ष बन्नुभयो। त्यसैमा म जोइन्ट सेक्रेटरी भएर बसेँ। त्यसपछि नै अग्रसरता गइयो।
भने काङ्ग्रेसको राजनीति गर्नुभयो?
त्यतिखेर काङ्ग्रेस भन्ने थाहा थिएन मलाई, तर प्रजातन्त्र चाहिन्छ भन्ने मात्रै थाहा
ए काङ्ग्रेस भनेर कम्युनिस्ट भनेर थिएन, राजनीति चाहिँ गरियो।
थिएन।
कुन पार्टीको भन्ने
राजनीति प्रजातान्त्रिक प्रजातन्त्र मौलिक अधिकारको लागि लडियो। जनताले मौलिक अधिकार चाहिन्छ भन्ने कुराको महसुस भएर चाहिन्छ भन्ने काङ्ग्रेस र कम्युनिस्ट भन्ने लागिएन।
पछिल्लो समय चाहिँ छुटियो।
पछिल्लो समय चाहिँ जब म्याट्रिक पास गरेँ मैले र यहाँ काठमाडौँ आएपछि साथीहरूसँग सहवास बढ्यो, उठ्यो। अब 17 सालको परिवर्तन भयो, त्यसले गर्दा अलिकति जागरुक बनायो। जागरुक बनाइसकेपछि साथीभाइहरूको अब के गर्ने त, प्रजातन्त्रको लागि लड्नुपर्छ भन्ने कुरा आयो भयो। प्रजातन्त्र लड्दाखेरि अब एक किसिमको हामीले प्रजातन्त्र राज संस्थागत हुनुपर्छ, प्रजातन्त्र चाहिन्छ भनेर हामीले
ए त्यतिखेर पनि राजसंस्था चाहिँ संस्थागत हुनुपर्छ भनेरै थियो।
संस्थागत हुनुपर्छ भनेर हामीले त रगतको सिग्नेचर गरेर 7 जनाले रगतको
हो। विपिन कोइराला,
पहिले शिवबहादुर खड्का, पहिले विपिन कोइराला, लक्ष्मण घिमिरे अनि भवेन्द्र खड्का।
भवेन्द्र खड्का,
भवेन्द्र खड्का अलि चलाक पनि थिए, उनले कै तत्त्व उनकै डेराभित्र पसेर हामीले रगतको श्रवण कोइराला, हेमन्त कोइराला, यिनीहरू 5 जना, हामी 7 जनाले रगतको सिग्नेचर गरेर अब आइन्दा हामी यो चाहिँ के भने गोपनीयता,
अनि श्रवण कोइराला। रगतको सिग्नेचर भने के हात काटेर?
हात काटेर, हामीले हात काटेर यसरी रगत आउँथ्यो अनि त्यो कलमले लेखेर अनि सही गरेको।
ओहो, यो रगतले सही गरेर प्रजातन्त्रको माग गरेको।
त्यतिखेरको माग रगत प्रतिबद्धता देखाएको। माग त के त जहिले पनि माग गर्न सकिन्छ नि प्रजातन्त्रको, होइन र?
पछिल्लो समय चाहिँ रङहरूले पोत्थे, पहिला चाहिँ रगतले पोत्नुभयो।
पोते कागजमा पोतेर त्यो लुकाएर राख्ने चाहिँ भवेन्द्रले गरे सबै साथीहरू।
ए डर पनि लाग्ने फेरि।
अब त्यो त गोप्य हो, राज संस्थाको लागि लडेको गरेको प्रजातन्त्र। अब 17 साल पछाडिको त्यत्रो आन्दोलनमा हाम्रै सक्रियताबाट सबैले गरे र त्यसरी नै भयो।
त्यतिखेरको यो 7 जना युवाहरू सक्रिय रूपमा लागे।
हेर्नु, सक्रिय भएर ठाउँ ठाउँबाट लाग्यो।
त्यो बेला सम्झिँदाखेरि कस्तो लाग्छ अहिले?
त्यतिखेर सम्झिँदा हामीले कुनै केही किसिमको होइन कि एउटा प्रजातन्त्रको लडाइँ सेनानी, प्रजातान्त्रिक सेनानी लडेको हुँ भन्ने कुराको महसुस मात्रै हुन्थ्यो। अहिले आएर त केही पनि छैन।
अहिले राजनीति कस्तो लाग्छ?
अहिले कहाँ छ राजनीति?
अहिले त झन्
होइन, राजनीति कहाँ छ? राजनीतिले राजनीति खोज्छ होइन, राजनीति नै छैन यहाँ त,
हो, कुटनीति बढी भयो
कुटनीति पनि होइन। यहाँ त क्लबले क्लबलाई अथवा एउटा ग्याङले अर्को ग्याङलाई फाइट गर्ने, अर्को ग्याङले अर्को फाइटलाई गर्ने, यस्तो फाइटिङ राजनीति मात्रै छ, अरू केही छैन।
भनेपछि यतिखेर हामी बिचौलीको खेलमा छौँ।
बिचौली एकदम भयङ्कर बिचौलीको खेलमा छ। अन्तर्राष्ट्रिय खेल पनि होला, म त त्यति बुझ्दिनँ पनि, अब वृद्धावस्था पनि भयो, म बुझ्दा पनि चाहन्न।
युवाहरू आफ्नो देश छोडेर विदेशिने क्रमहरू बढी भयो नि त।
त्यो त यही सरकारले गरे त हो नि, हामीले गरे होइन। हामीले त यहीँ बस्छौँ, त्यतिखेर त जागरुक थियो, सबै त्यही थिए होइन।
हो।
त्यस दृष्टिकोणले गर्दाखेरि अहिलेको परिस्थिति चाहिँ यिनीहरूले निम्त्याएको हो, हामीले निम्त्याएर होइन, हामीले त मजबुत बनाएको। त्यतिखेर पनि हेर्नुहोस्, 17 सालमा जेल परे साथीहरू, भवेन्द्र पर्यो, विपिन पर्यो,
ए
लक्ष्मण पर्नुभयो होइन, यी सब परे।
हजुर पनि पर्नुभयो?
म त्यतिखेर संजोगले यहाँ साथीहरूलाई सोधेरै गएँ मैले, ए साथी म घर जान्छु है एकचोटि भने घरमा गएँ। घरमा गएको एक महिनापछि म कहाँ पुलिस पुगेछ। म अहिले बाहिर निस्किएको थिएँ, बाहिर आउँदा पुलिस पुगेपछि त गाउँ त थर्कमान भइहाल्छ, को किन आयो भने यसरी भरत बराललाई पक्रिन आएको हामीले यस्तो भएर। बडाहाकिम त्यतिखेर बडाहाकिम थिए, रामेछापबाट पठाएका थिए, रामेछाप अर्को जिल्ला, सिन्धुली अर्को जिल्ला, पठाउँदाखेरि त्रसित भयो। अनि बुवाले मलाई बाहिर बाहिरबाटै भगाउनु भयो।
ए त्यतिखेर घरमा पुलिस आउने भनेपछि, घरमा पुलिस आउने भनेपछि त ठुलो कुरो हो नि त त्यतिखेर त।
म पौडिनँ त्यतिखेर। 4-5 जना पुलिस गएका
एकजनाले लिन भ्यान लिएर गएछन्।
होइन, बिहान कहाँ हिँडेर नि पुलिस गन लिएर हिँडेर, अब कहाँ त्यतिखेर कुन थियो के थियो र, साधन थिएन, स्रोत थिएन, अब कहाँ गाडी बाटै थिएन, गाडी बाटो थिएन, सबै पैदल यात्री पैदलबाट हिँड्नु पर्थ्यो, सबै हिँडेर जाने, कहीँ थिएन।
ए हिँडेर गाडीको बाटो चाहिँ थियो। ए
रामेछापबाट पनि हामीलाई रामेछाप त र सिन्धुलीको सिमाना त सुनकोसी कोसीले छुट्याइएको थियो। रामेछापबाट आउँदाखेरि सुनकोसी तरेर आउनुपर्ने, त्यसले गर्दाखेरि सुनकोसीको नदीको किनारमै थियो मेरो गाउँ ग्वाल्टर। त्यो कारणले गर्दाखेरि पुलिसहरू आएको पनि थाहा पाउनु, घर आए एकैचोटि पछि पछि थाहा पाउनुभयो।
अनि काठमाडौँ आउँदा त्यतिखेर हिँडेरै आउनु पर्थ्यो।
हिँडेर 5 दिन लाग्थ्यो, 4 दिन लाग्थ्यो। यहाँबाट अहिले पनि अब जुन अहिले बिपी राजमार्ग छ, खुर्कोटबाट पनि त्यहाँबाट 13 किलोमिटर पूर्व पर्छ मेरो।
ए भनेपछि 5 दिन लाग्थ्यो।
5 दिन, 4 दिन पढ्न आउँथ्यो, झोला बोकेर आउनु पर्थ्यो। खाजा सामान त लिएर साध्यै भएन, यहीँ किन्यो खायो पस्यो, त्यस्तो गरेर आउनु पर्थ्यो।
घरमा कस्तो अवस्था थियो त? अन्नपातहरू प्रशस्त थियो।
अन्नपात राम्रै थियो, राम्रो बुवाले कमाएकै थियो, राम्रो छ, हामीलाई खानालाई दुःख थिएन।
कतिजना दाजुभाइ दिदीबहिनी?
मेरो 4 जना दाजुभाइ, 5 जना दिदीबहिनी।
9 जना सन्तान बुवा आमाको।
हजुर, कति भयो कति भयो त्यो पछिको त गएर त्यतिको चाहिँ बचेका
त्यति चाहिँ बचेका। कहाँ हुनुहुन्छ अहिले?
4 भाइहरू हामी। एउटा यहीँ काठमाडौँमै घर बनाएर बस्नु भएको छ, 2 भाइहरू उहाँ सर्लाही लालबन्दीमा हुनुहुन्छ, एक भाइ म उहीँ छँदैछु ग्वाल्टरमै।
सबैजना हुनुहुन्छ।
एकदमै हुनुहुन्छ।
दिदीबहिनीहरू?
दिदी हुनुहुन्न, मभन्दा माथिको दिदी एउटा हुनुहुन्थ्यो, अरू सब बहिनीहरू यहीँ छन्।
हजुर जेठो छोरो?
म जेठो छोरो बुवाको, सन्तानकै जेठो।
सन्तानैमा जेठो?
अहिले सन्तानको दिदी जेठी, मभन्दा 1 वर्ष 2 वर्ष जेठी थिए, ऊ चाहिँ बित्नुभयो, बिनाज पनि जानुभयो, लालबन्दीमै हुनुहुन्थ्यो।
ए ए
त्यस्तो छ।
खान ओर्नलाई अप्ठ्यारो थिएन।
अप्ठ्यारो थिएन, केही थिएन।
पढ्नलाई कस्तो विद्यार्थी तपाईँ?
अब म स्कुलमा हुँदा त म जहिले पनि 10सम्म त फर्स्टै भएर गएँ, रेकर्ड छ पन्ध्र हाई स्कुलमा नै। त्यसपछि त बिग्रियो राजनीति लाएर, म राजनीति लाएर अलिकति विचलित भइयो।
आहा,
घरले पनि अलिकति राजनीतिमा लाए मान्छेलाई अलिकति हेला त होइन, तर के भने यो राजनीतिमा लाग्यो यसले के पढ्छ उ गर्छ भनेर अलिकति पन्थ्याउने काम भयो।
हेला नै गर्छ। ए
त्यसले गर्दा पनि अलिकति म वितृष्णा भएर म बाहिर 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 घुम्न थालेँ र गरेँ गरेँ। अनि 26 सालमा म बुवालाई अलिकति कन्भिन्स गरेर सर्लाही लालबन्दीमा मैले जमिन किनेँ 26 साल 27 सालमा।
ए, आफ्नै कमाइले?
होइन होइन, कमाइ केही छैन, म त हिँड्ने मात्रै हुँ, डुल्ने खोल्ने गफ गर्ने, साथीभाइहरूसँग गफ गर्ने, प्रचार गर्ने कङ्ग्रेसको यही नै हो।
बुवाकै कमाइबाट
गोपनीयता भनेको छ, अब सबै साथीभाइहरू यहाँ थुनी गए, त्यो गोपनीयता पनि हरायो, त्यो सेलै खोल्न पाइएन, सेल खोल्ने भनेर यहाँ
आफै एक्लै भइयो।
एक्लै भइहाल्यो भयो भनेर। तैपनि म आफ्नो जिल्लामा राम्रैसँग साथीभाइहरूसँग घुलमिल गरेर प्रचार प्रसारहरू खुब गरिरहन्थेँ कङ्ग्रेसको।
अनि बुवालाई कन्भिन्स गरेर जग्गा किन्नुभयो।
गन गरेर त्यहाँ 4-5 बिघा जमिन किनेँ लालबन्दीमा, त्यहाँ बस्न थालेँ। त्यहाँ बसेको 27 सालदेखि 28 साल 29 सालसम्म मात्रै हो। त्यहाँ बसिसकेपछि मैले अलिकति राजनीतिक पृष्ठभूमि बढाउन थालेँ। बढाउँदा बढाउँदै त्यहीँको लोकलहरूले स्कुल राख्ने भने, त्यसो स्कुल राख्ने कसले विरोध गर्यो त? स्कुल राख्न पनि विरोध हुन्छ पञ्चायतकालमा भन्यो, होइन विरोध त छैन, विरोध छैन भने पञ्चायत राख्ने भन्यो। अब त्यहीँको गाउँले पनि दुई फ्याक भइगयो, नराख्ने राख्ने राख्ने राख्ने, अब स्कुल राख्ने भनेर लालबन्दीमा पहिलो अध्यक्ष भएर सेक्रेटरी।
त्योभन्दा अगाडि स्कुल थिएन?
स्कुल थियो त्यहाँ, प्राइमरी स्कुल थियो, हाई स्कुल थिएन, हाई स्कुल थिएन, मैले राखेँ।
ए, यहाँहरूले हाई स्कुल राख्नुभयो।
त्यो जनज्योति अहिले पनि चलिरहेछ लालबन्दीको, मैले राखेको स्कुल, मैले भन्नु मिल्दैन त, सामूहिक भयो, अब हामीले राख्यौँ र मेरै आफ्नो सक्रियतामा त्यहाँ सबै जग्गा उठाउने, उ गर्ने, पैसा उठाउने गरेर राखियो।
हाम्रो
त्यहाँ अलिकति विभेद भयो, विभेद हुँदा अब खुसखुस गर्ने, स्पाइसी गर्ने मान्छेहरूले त सिडिओ कहाँ लगायो भने यो त काङ्ग्रेसको उ गर्छ, यो काङ्ग्रेसी हो, यस्तो भएर आएर यहाँ बसेको हो भन्ने कुरा लगाएर लाए सिडिओलाई र इन्सपेक्टरलाई, हो क्यारे भनेर सम्झेर उनीहरूले मलाई
ए, कारवाही जस्तो भयो होइन?
र
त्यो स्कुल चाहिँ चलिरहेछ अहिले पनि।
मजाले A9 A1 छ जनज्योति लालबन्दी
अहिले त्यतिखेरको त्यो संस्थापक यहाँहरू,
संस्थापक म, त्यो चाहिँ गर्वसाथ भन्छु, संस्थापक मै हुँ जनज्योति हाई स्कुलको। अहिले क्याम्पस छ, क्याम्पस डिग्रीका कलेज जस्तो खुलिया छ त्यहाँ।
त्यसपछि गएर स्कुलसँग यहाँको सामिप्यता भयो कि भएन?
त्योभन्दा पछाडि टुट्यो, त्यो स्थापना गरेँ, त्यहाँ बसेँ म, बसेको 1.5-2 वर्षपछि अब भएपछि जमिन जग्गा जमिन
अनि यहाँको जग्गा र पैसा परेको होइन?
मेरो जमिन चाहिँ होइन, त्यो स्कुललाई परे होइन, मैले आफ्नै खेतीको लागि मात्रै, त्यसमा त चन्दा उठाएर बनाएको घर मात्रै हो, सामूहिक हो त्यो चाहिँ, त्यो चाहिँ सामूहिकै नै छ, सामूहिक उठाएर बनाएको घर हो।
ए ए ए ए ए ए सामूहिक भयो। ए ए यहाँले चाहिँ बिहा कहिले गर्नुभयो?
मैले 2019 साल वैशाख 19 गते
ओहो, 1919 होइन?
हजुर
कहाँको बिहा गर्नुभयो?
मैले उहीँ सिन्धुलीकै त्यहाँ नाङ्गे डाँडा भन्ने दाहाल परिवारहरूको ल्याएको छ। उहाँहरू चाहिँ त्यही वर्ष आएर मलाई छोरी दिएर जानुभयो उहाँहरूले। उहाँहरू त्यही वर्ष विराटनगर जानुभयो, विराटनगरको विराटनगरै हुनुहुन्थ्यो।
छोरी दिन मात्रै आए जस्तो भयो।
छोरी दिन आज जस्तो मात्रै भयो त्यहाँ। अनि भव्य बिहा भयो।
लभ म्यारिज हो?
होइन, मेरो एरेन्ज म्यारेज। बुवा
कति वर्षको हुनुहुन्थ्यो हजुर?
18 वर्षदेखि,
अनि हजुरको श्रीमती?
ऊ त त्यतिखेर त कानुन लाग्थ्यो कि थाहा छैन, 14 वर्षको थियो।
केटी हेराहरू भयो कि
भएन भएन, मैले देखेँ बिहामा मात्रै हो, यज्ञमा देखेँ होइन, यज्ञमा देखेको, सिन्दुर हाल्दा देखेँ।
यज्ञमा कि सिन्दुर हाल्दा?
अनुहार त त्यतिखेर नै खुल्ने हो, देखे होइन त्यस्तो।
हो। अनि कुनै म यो केटी बिहा गर्दिनँ, म हेर्न जान्छु,
अब त्यो त्यतिखेरको हाम्रो संस्कार भन्नु, त्यतिखेरको हाम्रो कल्चर भन्नु, एउटा एरेन्ज म्यारेज बुवा आमाले हेरेको, बुवाहरूले हेरेको कुराहरूमा एग्री हुन्थ्यो, हामीले त्यही अनुसारको गरौँ, अनुसरण गर्ने कुरा हो।
कतिजना उतापट्टि परिवार सन्तान चाहिँ?
उतापट्टि 6वटी दिदीबहिनी, 3 दाजुभाइ,
ओहो, धेरै, उस्तै 9जना हुनुहुँदो रहेछ त हुन त।
त्यो 9जना, 6 दिदी अहिले पनि छन्, 6जना छन् दिदीबहिनी, 3जना दाजुभाइ त्यहीँ छन्।
ए, कुन बहिनी उहाँ?
उहाँ जेठी, जेठालाई जेठी परे।
जेठालाई जेठी नै परेछ। सबैजना समन्वय,
समन्वय चाहिँ एकदम राम्रो छ, सम्पन्न छ, एकदम राम्रो छ।
दिदीबहिनी दाजुभाइ बिचमा राम्रो छ।
यहीँ छन् दुई भाइ सालाहरू मेरो।
ससुराली कति जानुभयो?
ससुराली त ठेगान भएन, गइयो नि अब पछि पछि गइरहेछ गइरहेछ, ठेगान भएन, गइयो।
जान्नु सुरु सुरुमा विवाहको प्रस्ताव जब तपाईँलाई आयो बुवाबाट आयो, आमाबाट कि बुवाबाट?
हजुर, बुवाबाट, उहाँ केटीकै पक्ष होइन, बुवाबाट आयो नि, यस्तो यस्तो छ, के छ कसो छ भनेर आयो।
एकैचोटिमा हुन्छ भनिदिनु भयो?
मैले केही पनि भनिनँ, बोल्दा पनि बोलिनँ।
अब बुवा मुवाको अगाडि खास गरेर मलाई भन्नुहुन्छ धेरै वर्ष पछाडि मात्रै बुवासँग बोल्ने मौका पाएको थिएँ। कुनै कुनै बेला केही के
कति वर्षसम्म बाँच्नुभयो बुवा?
बुवा 102
ओहो, खानदानी एकदम।
102 वर्षसम्म बाँच्नुभयो। पछिल्लो काल हदभन्दा नागेरै होला, हद त के हुँदो रहेछ देखिहाल्नु भयो।
उमेरको हदबन्दी होइन, हदबन्दी नागेरै हो। र पनि एउटा 100 वर्षसम्म बाँच्छस् भन्छ, के भन्छ होइन?
अब एउटा
ए बुवा भनेपछि सक्यो। आमा कति वर्षसम्म?
आमा चाहिँ चाँडै जानुभयो, 76 वर्षमा जानुभयो।
ए पहिले जानुभएछ। बुवा एक्लै जिन्दगी बिताउनु भयो।
हजुर जानु
अनि बुवा आमाको कस्तो छोरा तपाईँ?
म जेठो छोरो, मन परेको छोरो, एकदम जेठो छोरो। एक त मेरो हजुरआमाको छवडी छोरीपछिको मेरो बुवा कोही थिएन, एक्लो छोरो।
ए ए
एक्लो छोराको पनि चारवटा छोरामध्ये सबभन्दा पहिलो छोरो म, एकदम पुलपुल्याएर राखिएको मान्छेमा,
ए अँ पहिलो नाति है।
मिठो मिठो खुवाएर राखेको मान्छेमा
त्यतिखेर त फेरि छोरा जन्मियो भने त एकदम भाग्यमानी भन्थे नि त।
हो, भाग्यमानी भएर मलाई म हजुरआमा भन्नुहुन्थ्यो, तँ जन्मिँदाखेरि मैले कालो बोको ल्याएर काटेर तँलाई नुहाइदिएको भन्नुहुन्थ्यो मलाई।
ए अँ अँ
भित्र अब सुत्केरी हुँदैखेरि त्यो भित्र नुहाइदिएको भनेर त्यो गर्दा के हुन्छ हजुरआमा भन्दाखेरि त्यो भाग्यमानी हुन्छ अरे भन्थ्यो। ल भने भाग्यमानी त
ए कालो बोका ल्याएर का ए ए रगतले नुहाइदिए, सबै दुःखहरू पखालिदिनु भएछ।
काटेर नुहाइदिएको रगतले। अँ होइन त, अब त्यस्तै त भन्नु ठान्नु पऱ्यो। अब दुःख त अहिले थपिँदैछ।
अहिले चाहिँ के दुःख थप्यो त?
अब दुःख भने यस्तो वृद्धावस्था कहिले कता कहिले कता, अब 4-5 जना छौँ, कोही अमेरिकामा छन्, मेरो जेठो छोरो अमेरिकामा छ, बुहारी उहीँ छ। अब मेरो बुढी पनि अहिले भर्खर 2-3 महिना भयो गएर बसेकी छन्, अमेरिकाहरू बसेकी छन्।
कहाँ अमेरिका?
म पनि 5-7 वर्ष उहीँ बसेर आएर बसेको मान्छे।
यहाँ चाहिँ को को हुनुहुन्छ त?
यहाँ कान्छो छोरो कान्छी छोरी,
अरू छोराछोरी?
अरू छोराछोरीको तिनजना हो नि, दुईवटा छोरा एउटी छोरी, त्यति हो।
ए ए ए धेरैजना नाति,
अब नाति नातिनाहरू छन्, त्यति हो, त्यति हो। छैन,
कतिजना हुनुहुन्छ नातिहरू नातिनी?
दुईवटा नाति दुईटी नातिनी, छोरापट्टिको नातिनी दुईवटा, छोरीपट्टिको दुईवटा नाति, ग्रेजुएसन गरे।
ए ए रमाइलो हुन्छ है सबैजना बस्दाखेरि,
रमाइलो जोइन्ट फ्यामिली जस्तो छ। अब तर अहिले यहाँ आएपछि चाहिँ अलिकति विभेद, अलिअलि परस्पर भिन्नता त भइहाल्छ नि, होइन र?
त्यो त त्यो हुन्छ।
भिन्नता हुन्छ, अलि उनीहरू छुट्टा छुट्टै बसेका छन्, छुट्टा छुट्टै आफ्नो आफ्नो व्यवहार गरेर आफ्नो आफ्नो किसिमले बसेका छन्, त्यही हो, खासै केही भएन। र मैले भन्न खोजेको कुरो के भने जब म लालबन्दीमा गएँ, राजनीतिक मेरो धेरै सक्रियता गयो र त्यसमा जाँदाखेरि 27-28 सालमा म 28 सालमा बनारस पुगेँ। बासु कोइराला र मेघराज कोइराला सँगै गयौँ हामी। बासु कोइराला एक्जाइल हुनुहुन्थ्यो, सीतामढी बस्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो म लान्छु तिमीहरू आओ भन्नुभयो। दुई चारजनालाई भन्यो, अरूले डराए गएनन्। अब बनारस जाने त कसलाई भेट्ने, 26 सालमा बिपीलाई भेट्ने, 28 साल यहाँ 26 सालमा यहाँ छुटेर आएपछि चाबेलमा भेट्यो, त्यसपछि भेटेको थिएन। ल त भनेर जाने भनेर हामी दुईजना चाहिँ कस्यौँ।
उहाँ चाहिँ बनारस बस्नुहुन्थ्यो है?
अनि उहाँ बनारस बस्नुहुन्थ्यो। अनि गयौँ, गइसकेपछि उहाँ पुग्यौँ, बस्यौँ। बस्दाखेरि पनि कहाँ बस्यौँ भन्ने राजघाट। त्यतिखेर सुशील दाई हुनुहुन्थ्यो राजघाटमा, शैलजा आचार्य हुनुहुन्थ्यो, अरू दुईजनाहरू कोही थिए।
त्यतिखेरको राजनीति नेपाल र भारत हुँदै गरियो।
हुँदै गरियो, गर्दाखेरि भेट्यौँ, भेटेपछि हामी बसेनौँ एक्जाइल भएनौँ हामी। एक्जाइल नबसेको नबसेर लालबन्दी नै फर्क्यौँ। म एक्जाइलमा भेट्दाखेरि बिपीसँग भेटौँ, 7 दिन बस्यौँ। भेटेपछि तिमीहरूलाई गएपछि त पक्रिन्छ नि भन्नुभयो। अब पक्रिन्छ त पक्रिन्छ त, पक्रिएर जेल जाने न हो, पहिले पनि जेल गएकै हो,
है।
पहिले पनि जेल गएकै हो। 28 सालमा पनि मैले त्यो स्कुल राख्दाखेरि गएँ। त्यसमा सम्पर्क गर्दाखेरि ऊ के अरे सिडिओले मेरो घरको छेउमा खरहरू राखेको थियो, त्यसमा बम लुकाएर राखिदिएछ, बम काट्न लाएर लग्यो। पहिले लिएर आएर 9 महिना त्यहाँ 10 महिना 11 महिना जति मैले जेल काटेँ, निरपराध ठाने। र कृतिबाबु त्यतिखेर प्रधानमन्त्री त कृतिनिर विष्ट, उहाँले सर्लाहीमा गएर यस्ता सिडिओ र इन्सपेक्टरलाई ठाडो खोसिदिनु भयो।
ए
ठाडै खोज्छ, अचम्मको कुरा। ऊ त्यही भाषणबाटै आमसभाबाट खोज्यो, यता
ए ए त्यतिखेर त बोलेपछि सिद्धिन्थ्यो नि त फेरि।
कानुन त्यही रहेछ। त्यस्तो भएको कारणले गर्दाखेरि उहाँहरूसँगले भनेपछि उहाँहरू खोसिदिनु भयो। र त्यसको 2 महिनापछि अनि मलाई 2-3 महिनापछि कति भन्छ, 11 महिना हो कि 9 महिना, त्यति म जेलमा बसेँ। म आएँ, लालबन्दी नै फर्केँ,
ए त्यति चाहिँ बस्नै पर्यो। अनि कुनै जागिर खानुभयो कि भएन?
खाइनँ मैले जागिर, कहिले खाइनँ, एक पैसा कमाइनँ, एक पैसा जागिर खाएर कहीँ कहीँ कमाइनँ, केही भने त्यही बाउले दिएको अंश भन्नु भनेर यस्तो गरेर।
जिन्दगीमा है?
त्यसपछि मैले अनि लालबन्दी फर्केँ। लालबन्दी बसेपछि मेरो गुन्जाइस भएन। बुवालाई पिर पऱ्यो, छोरो जेल पऱ्यो, आमालाई पिर पऱ्यो, जमिन लालबन्दी फापेन, जमिन बेचिदिनु, अब कहाँ बस्ने म त उता पनि छैन यता पनि छैन, अब के गर्ने भने अनि श्रीमती थिइन्, अनि जनकपुर गइयो, जनकपुर गएर बसियो, केही केही त्यहाँ गऱ्यो। जनकपुरमा पनि 1-1.5 वर्ष 2 वर्ष चाहिँ त्यत्तिकै किसा उनै बसेर घुमेरै बसेर खाइयो र केही गरिएन। अनि मैले अनि श्रीमती जागिर भयो नेपाल ब्याङ्कमा, पहिले त्यहाँ टिचरमा भइन्।
ए
कस्तो अचम्म कुरो छ जनकपुरको पनि, म अचम्म कुरो सुनाउँछु तपाईँलाई।
ल भन्नु।
कुरो के भनेदेखि मेरो श्रीमतीले पनि अब म्याट्रिक पास गरिसकेकी थिइन् र आएर जब जनकपुर आइयो, आइसकेपछि कोही पनि बसेको थिएन।
हजुर,
त्यतिखेरै
सम्झिरहेको
यहाँ म त्यो सम्झिनु खोजिरहेको छु, त्यतिखेर हिरालाल विश्वकर्माको दाजु टिकाराम विश्वकर्मा जस्तो लाग्छ, म नाउँ बिर्सिहाल्छु, म स्मरण अलिक कम हुन थाल्यो र थिए उनी म कहाँ पऱ्यो, उनी कम्युनिस्ट म काङ्ग्रेस भए पनि मेरो सम्बन्ध कोही काङ्ग्रेस कोही कम्युनिस्ट भन्नु पर्दैन, सम्बन्ध म जसरी पनि बढाउने, मेरो त सब प्रकार बढाउने।
प्रगाढ भयो।
उनी म कहाँ पुगेँ, आएर बसेँ, खाइपिई गरेँ। अनि बहिनी के गर्नुहुन्छ भने केही गरेको छैन, हेर्नु नि दाजु यस्तो अप्ठ्यारो छ भनेर भनिहाल्यो। उनले त फटाफट भन्नु थाल्यो। त्यसो जागिर खाने त भने केमा खानु भने शिक्षामा भने, शिक्षा कहाँ स्कुलमा दिए त हो नि, स्कुल दिने नि, ल कहाँ खाने भने स्कुलमा खाने, त्यसो भएदेखि भने कसरी गर्नुहुन्छ भने त्यतिखेर उहाँको भाइ हिरालाल विश्वकर्मा शिक्षा मन्त्री जनकपुर पुगे, ल म भरेन नियुक्ति लिएर आउँछु भन्नुभयो।
अँ अँ
कसरी ल्याउनुहुन्छ तपाईँ, ल यहाँ सही गर्नु भने उहाँले सही गर्न लाउनुभयो, सही गरिदिनु मेरो श्रीमतीले। जानुभयो भाइहरूलाई भन्यो, उहाँ त्यहाँका पञ्चहरू खर्राट पञ्चहरू फेरि हुन त ती पञ्च पनि मसँग सँगै त सबैले चिन्दथे मलाई, माया पनि गर्थे, काङ्ग्रेसलाई पाल्नु हुँदैन,
ए अँ
जागिर दिएको त पालेन हो, पाल्नु हुँदैन भनेर अब त्यहाँका स्थानीय नेताहरूले विद्रोह गरे। विद्रोह गरेपछि हुँदैन भने ल भइगयो भनेर अनि विद्रोह होइन, काङ्ग्रेस पालिने होइन, काङ्ग्रेसको श्रीमतीले जागिर खाने, काङ्ग्रेसले खाने होइन भनेर टिकाराम विश्वकर्माले भाइलाई भनेपछि ल तैँले त भने उनीहरूले त्यसो होइन, तिमीहरू जेसुकै भन, उसले ल्याएको कुरा उसले भनेको कुरा म मान्दछु, किनभने उसले काङ्ग्रेस भए पनि उसको श्रीमतीले जागिर खाने कुरा उसले खाएको होइन भनेर उसले नियुक्ति दिइहाल्यो।
ए पार्टी कुरो त्यतिखेर नै आउँथ्यो, पार्टीगत कुरोहरू है?
भयङ्कर त्यतिखेर नै पार्टी नै त्यतिखेर हुँदाखेरि उहाँले अनि नियुक्ति ठाडै नियुक्ति दिनुभयो जानकी हाई स्कुलमा। त्यही जागिरले यसो थेगो पिँडो गरेर खाएर बसियो। अनि त्यसपछि अनि यहाँ नगर दाईले बोलाउनु भयो, नगरराज सुवेदी मेरो भान्दाजुले बोलाउनु भयो। त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतको, र उहाँले बोलाउनु भयो। उहाँले के भन्नुभयो भने आएर बसिन्। त्यतिखेर विराटनगर माइत गएन, माइतबाट यहाँ लिएर आउनुभएको छ। लिएर आएपछि अनि यहाँ भएपछि के गर्ने त भने जागिर खानु पऱ्यो भनेर जागिर खाएपछि ल त भनेर अनि नेपाल ब्याङ्कमा भन्न लाएर नेपाल ब्याङ्कमा जागिर खाएर रिटायर भएँ।
ए
नगरराज सुवेदी मेरो भान्दाजुले गरिदिएको त्यति।
ए नेपाल ब्याङ्कमा हुनुहुन्थ्यो।
हजुर,
के हो आमाको नाम?
लक्ष्मी बराल।
ए
र त्यसरी जागिर खाएर हामी म नि काङ्ग्रेसलाई थेगे हो कि म हामीले परिवारलाई पाले हो मलाई थाहा छैन,
राजनीति पनि फाप्यो, जागिर पनि फाप्यो भन्नु पर्यो नि,
त्यस्तै त भन्नु पऱ्यो नि।
होइन?
तर जागिरले मलाई के हो, राजनीतिले मलाई केही पनि प्राप्ति भएन, केही पनि दिएन। किनभने होइन, पछि दुईचोटि मैले एकचोटि पहिलोचोटिमै प्रयास गरेँ 47 साल 49 सालमै है, गिरिजाप्रसाद कोइरालासँग म सानिध्य थिएँ बढ्ता कृष्णप्रसाद भट्टराईसँग सानिध्य भएको कारणले कि गिरिजा दाईलाई मैले भनेँ, गिरिजा दाई के हो नदिने भनेर, दिन्छु म तँलाई पख भन्नु हो क्यारे भने पखेँ, दिएन, अर्कालाई दिएर पठाउनु भयो।
अनि छोडिदिनु भयो पछि।
मैले पनि थाहा पाइनँ भन्नुहुन्छ पछि।
सिधा मान्छेलाई पर्खी भनेपछि पुग्यो नि त।
होइन, उहाँहरूले बोलेपछि लाल भयो, जस्तो बिपीले बोल्नुहुन्थ्यो नि, बिपी पनि त्यही हिसाब किताब, बिपी त धेरै स्थान महामानवमा त उहाँले बोलेपछि त लालमोहर कुरै छैन।
है।
न उहीँ बस्दा पनि कति कुरा गर्नुभयो उहाँले, भन्नुभयो तिमीहरू पक्रिन्छौ भने, पक्रेर के गर्नु भने, पक्रेर जेल जान्छौ भने, जेल जा नि, किन डरा, तपाईँ यहाँ बसेर के गर्नु, तपाईँ यहाँ हुनुहुन्छ हामीले भन्नु।
अब यो राजनीतिमा या घर परिवारमा एकदम दुःख पाएर आफू एकदम छटपटिएर रातभरि नसुतेको या कुनै दिन रोएको पल चाहिँ कहिले छ
हजुर, राजनीतिमा केही नपाएर छुटपट गरेर रुनी कुरै आउँदो रहेनछ कहिले पनि।
घर परिवारमा चाहिँ
घर परिवारमा छटपट चाहिँ मेरो श्रीमतीले बढ्ता भयो आफूलाई भन्दा।
आफूलाई भन्दा?
मेरो परिवार अहिले पनि कराउँछन्, तैँले के पाइस् भनेर, मेरो नाति पनि भन्छ, केही हुँदैन। त्यसले गर्दाखेरि अलि पनि छ हो।
है।
र त्यही सन्दर्भमा अहिले
र आफूलाई चाहिँ के के लाग्छ? आफूलाई चाहिँ मैले केही गर्न सकिनँ भन्ने पछुतो लाग्छ?
होइन, मैले प्रजातन्त्रको लडाइँमा चाहिँ म सफल भएछु, प्रजातन्त्र त आयो नि, सफल भएछु।
मैले किन समय तर व्यक्तिगत रूपमा चाहिँ,
व्यक्तिगत मैले केही पनि पाइनँ, व्यक्तिगत अरूलाई नै सघाउनमा पुगेछु, सबै साथीहरूलाई, धेरैजसो साथीहरूलाई।
तर आज नाम त चिन्छन् नि त हजुरको
नामले मात्रै काम पुग्दो रहेछ, केटाकेटी त्यही भन्छ है। जस्तो अब अघि मैले भन्न खोजेको थिएँ, सान्दाजुले त्यतिखेर भन्नुहुन्थ्यो, यहाँ आएर 33 सालमा आउँदाखेरि पनि मैले धेरै उ गरेँ। 33 सालमा नाम भन्नुहुन्छ, 33 सालमा एयरपोर्टमा लिन जाँदाखेरि हामीलाई माले मसाले र मण्डले भएर हामीलाई पिटे।
है।
लीला कोइरालाले बाँचेकी छन् कि थाहा छैन, मलाई धेरै भयो भेट्न भए। उनी त्यो लिने एयरपोर्टको ढोकाभित्र पस्न खोज्दाखेरि धेरैले, म अहिले किन नाम लिउँ, धेरै त्यो पञ्चायतकालमा उच्च स्तरमा बसेका अहिले पनि छन्, कोही मरे, तिनीहरूले नै त्यो फरिया च्याते, फरिया ताने। मैले छुट्याएर जाँदाखेरि मेरो यहाँ लगाएको चस्मा र मेरो आँखा नै यहाँ दुख्यो है, त्यो त्यस्तोसम्म भयो।
ए त्यस्तो भयो।
र अर्को कुरा के भन्नुहुन्छ भनेदेखि सान्दाइले बोलेको कुरो लालमोहर ढुङ्गे सर हामीलाई हुन्थ्यो,
सन्डे भनेको गिरिजाप्रसाद गएर।
होइन बिपी कोइराला, हामी सान्दाजु भन्थ्यौँ, सान्दाजु बिपी कोइरालालाई हामी सान्दाजु भन्थ्यौँ, बिपी भन्दैनथ्यौँ, सान्दाजु भनेर बोलाउँथ्यौँ जहिले पनि।
ए ए ए अब हामी समयको एकदम उसमा छौँ।
अनि ठिक छ, अब त्यो कुरा छ, अब त्यो कुरा अन्तिम अन्तिममा पुगेँ। र अलिकति भन्नुपर्ने कुरा के छ भन्ने, मेरो गिरिजाप्रसाद कोइरालाले मलाई झुक्क्याए दुई तिनचोटि र भइगयो भने पञ्चायतकालमा पस्न खोजे, गिरिजाप्रसाद पञ्चायतकालमै पस्न खोजेका, नवराज सुवेदी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मलाई उहाँले भन्नु जा गएर भन्, म पस्न जान्छु, राजालाई भेटाइदिनु भनेर भन्नु।
ए
मैले नवराज सुवेदी कहाँ गएर भने, मेरो भन्दाजु कहाँ गएर भने यस्तो गर्दा त हुन्छ, म प्रयास गर्छु। मलाई नपत्याएको हो कि भनेर भीमबहादुर तामाङलाई पनि ल्याएँ साक्षी। म जहाँ बोल्दा पनि म साक्षीको रूपमा बोल्थेँ, साक्षीको रूपमा बोल्ने हुनाले भीमबहादुरलाई बोलाएँ, भीमबहादुर दाईलाई बोलाएर भीमबहादुरलाई पनि पठाउनु गिरिजा दाईले र गएर दुईजना भएर भन्यो। भनिसकेपछि उहाँले अलिकति त्यहाँ राजासँग दर्शन भेट गर्दाखेरि भन्न सक्नु भएन छ, त्यसले गर्दा नत्र उहाँ गिरिजाप्रसाद कोइराला हामीलाई पाइपलाइनर बनाएर पञ्चायतकालमा पस्न खोज्नु भएको व्यक्ति हो।
ए ए
उहाँले नै यो स्ट्रक्चर बिगारेर यहाँसम्म आएको स्ट्रक्चर बिगार्ने चाहिँ उहाँ
उहाँले आफू बोल्न चाहिँ सक्नु भएन, चाह चाहिँ थियो।
चाहना चाहिँ थियो, गर्छु भनेर म गर्छु भन्नुभएको थियो। एक नवराज दाइले गरेको कुरै गुणलाई गुण भन्नुपर्छ त्यो। र अर्को कुरा के थियो भने गणेश मान्जीको छोरो प्रदीपलाई पठाउनमा उहाँको ठुलो हात छ।
ए
त्यतिखेर पञ्चायतकालमा दरबारमै साध्नुपर्छ भनेर गृहमन्त्री हुनुहुन्थ्यो, उसमा के अरे यहाँ थियो पार्टी अफिस कमलादीमा, त्यहाँ म गएको थिएँ, त्यहाँ आउनु भएको रहेछ, सान्दालाई भेटेँ त्यति भएर। त्यो त 46 सालभन्दा अगाडि कुरो, 36 सालभन्दा अगाडि कुरो, 36 साल र 46 सालभन्दा बिचको कुरो। त्यसपछि आउने गएर भनेपछि गणेश मान्जीले खोज्नु भएको थियो, त्यहाँ बितिसक्नु भएको थियो ल भनेर, अनि त्यहाँ खोज्नु भएको छ र यस्तो यस्तो भएको छ भनेर मलाई खोज्नु भएको छ। अनि हरिहर बिरहीले मैले भर्खर गएको देखिरहेको छु, म लगिदिन्छु भनेर। म पदुकन्या क्याम्पसबाट अलिक वरतिर आइसकेको थिएँ, कुदेरै आउनुभयो दुईजना मात्रै बोलाउनु भयो। मैले के हो भन्नु, तपाईँ किन कुदेर आयो, मलाई बोलायो भइहाल्थ्यो नि, म घरमै आएको मान्छे हो, तिमी त्यहाँ छौ भने मलाई थाहा भयो भने त्यहाँ भएपछि कुराकानी गर्दै जाँदा मलाई अप्ठ्यारो परेर आएको भन्नु, मैले गर्न सक्ने के काम छ, के अप्ठ्यारो पर भन्नु भन्नु, यस्तो यस्तो छ। अब दुई दिनभित्रमा उसलाई उडाउन सकेन भने मेरो प्रदीपको लाइफ बिग्रिन्छ, उसलाई भिसा चाहियो,
ए ए
राजधानी चाहियो, भिसा चाहियो, भिसा चाहिनलाई गृहमन्त्रीले आदेश नगरिकन हुँदैन भने र मैले गृहमन्त्रीलाई तिम्रो दाजु हुनुहुँदो रहेछ भनेर भन्नुभयो। हुन्छ भने म अब के गर्नु त भने पुतली सडकको चोकसम्म आउन्जेलसम्म 3:30 4 बजिसकेको थियो।
ए अँ
अब यहीँबाट त्यसो भए म अहिले यहीँबाट जान्छु भने म छोरै झम्सिखेल बस्नुहुन्थ्यो उहाँ गृहमन्त्री, उहीँ बसेर बेलुका उहीँ पुगेँ।
अँ
पुगेर अनि उसलाई दाजु घर भने पिएल पनि हिजो आएर कराए मलाई, तैँले पनि कराइस्, अब कस्तो अप्ठ्यारो पऱ्यो मलाई, न साधी हुँदैन, अब त्यो दरबार साध्नु पर्ने त ठुलो कुरो, अब के गरी हुन्छ मलाई त्यो उडाइदिनु पऱ्यो, गणेश मान्छेको यो गुण हुन्छ भनेर भनेपछि हुन्छ ल गरिदिन्छु भन्नु न दुई दिनपछि गरिदिनु पनि भयो।
अँ अँ ए ए गरिदिनु भयो।
त्यो एउटा ठुलो गुण।
आहा,
हेर्नुहोस्, गुण चाहिँ गुणै मान्नुपर्छ होइन, होइन गणेश मान्छेले पनि थ्याक्स दिनु।
हो हो, गुण भने त एकचोटिको त मान्नु। अब हजुरलाई मैले एकछिन रोक्छु, अब यतापट्टिबाट म अन्तिम अन्तिममा आएको छु।
हजुर हस्।
अब परिवार चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
परिवार के हो भन्ने कुरा त के हो भने सुख दुःखका साथी हुन् कि
एउटा संस्था है।
है, एउटा श्रद्धा।
श्रीमान श्रीमती
श्रीमान श्रीमती त अब बिचका पात्र मात्रै हुन्, खासै केही होइन।
है, छोराछोरी,
छोराछोरीले त एउटा सम्झिने बाटोको, सम्झिने बाटो बाबुआमा थिए भन्ने, अरू केही होइन।
पछिल्लो पुस्ता,
पछिल्लो पुस्तालाई सम्झिने बाटो।
अनि साथीभाइ चाहिँ नि
साथीभाइ चाहिँ हो, प्योर साथीभाइ चाहिँ उनीहरू जन्म जन्मान्तर सम्झिन्छन्।
छ हजुरको साथीभाइ?
अहिले त सिद्धिसक्यो, कोही पनि छैन।
कोही हुनुहुन्न?
छन् जस्तो अब के कोही छैन भन्नु भने त्यही मध्येमा लक्ष्मण घिमिरे मेरो परम मित्र हो, शिवबहादुर खड्का परम मित्र हो। मित्र मात्रै भन्दा हुँदैन, हुन्छ ऊ अस्ट्रेलिया गएका छन्, शिवबहादुर त छैनन्।
फोनमा कुरो हुन्छ? फोनमा कुरो हुन्छ कहिले?
अनि
साथीभाइ जरुरी छ जिन्दगीमा?
हेर्नुहोस्, त्यो त लास्टमा परिणत भएपछि मात्रै बिर्सिने।
आहा है। अब 7 स्टार 4K टेलिभिजनसम्म आएर हजुरले यति कुरो राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ल, मलाई लिइदिएकोमा यहाँलाई धेरै धन्यवाद। ल सुजिताजी, तपाईँले मलाई बोलाएर यहाँसम्म ल्याएर यत्रो कुरा सोधेर यत्रो मेरा अनुभवहरू बताउन, अब अहिले यो अहिलेको जेनेरेसनले मैले के दिनु सक्छु र, मेरो अनुभव मात्रै हो, दिने केही पनि छैन है।
यही त हो नि।
मेरो साथीहरू कति गए, क्या के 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 भए, अलपत्र परे कि बाँचिया छन् कि सोध्ने कोही पनि छैन। माथि गए माथि नै छन्, तल गए तलै छन्।
हस्,
धन्यवाद। ल।
आजको पाका कुरा तपाईँलाई कस्तो लाग्यो? यस्तै व्यक्तित्वहरू समाज रूपान्तरण गर्छु, घर परिवारलाई रूपान्तरण गर्छु र तपाईँ हामीलाई चाहिँ जीवन बाँच्ने, अग्रसरता गर्ने, जिन्दगी भोगाईका अनुभवहरू दिन्छु भन्ने व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ र भोलिका दिनमा पनि यस्ता व्यक्तित्वहरू तपाईँहरू माझमा ल्याउने प्रतिज्ञा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। ज्येष्ठ नागरिकको सम्मान गर्ने।